नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवात गरौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आज भएका विभिन्न गतिविधिबाट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 तथा 22 का ज्येष्ठ नागरिकहरू महानगर विशेष भत्ताबाट सम्मानित हुनुभएको छ। वडा कार्यालयहरूले महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको प्रमुख आतिथ्यतामा वडावासी ज्येष्ठ नागरिकहरूलाई जनही 12,000 रुपैयाँ नगद राशिसहित महानगर विशेष भत्ताबाट सम्मानित गरेको हो। प्रमुख शाक्य तथा वडा नम्बर 1 का अध्यक्ष भरतलाल प्रधान एवं वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले वडा सदस्यहरू सहित भई वडावासी ज्येष्ठ नागरिकहरूलाई नगद राशिसहित दोसल्ला ओढाएर सम्मानित गर्नुभएको थियो। ज्येष्ठ नागरिकहरूलाई सम्मानित गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले ज्येष्ठ नागरिकहरू अनुभव र ज्ञानका खानीका रूपमा रहनुभएको र उहाँहरूलाई सम्मानित जीवनयापनका लागि महानगरपालिकाले विभिन्न कार्यक्रम मार्फत सहजीकरण गरिरहेको बताउनुभयो। ज्येष्ठ नागरिकको सहजताका लागि घरमै गएर पनि यस प्रकारको सहयोग प्रदान गरिने उहाँको भनाइ थियो।
र ज्येष्ठ नागरिक हुनु हाम्रो हरेक परिवारमा छन्। कुनै दिन हामी पनि ज्येष्ठ हुन सक्छौँ, ज्येष्ठ हुन पुग्छौँ। त्यसकारण काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भइसकेपछि ज्येष्ठ नागरिकहरू भनेको जिउँदो भगवान् हो, होइन? उहाँहरू जिउँदो भगवान्, उहाँको इतिहास एउटा इतिहास पनि हो, एउटा अनुभवको खानी पनि हो। उहाँले आफ्नो युवावस्थामा परिवार र समाजको लागि र देशको लागि जे जति गरेर भयो त्यसको सम्मान गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भइसकेपछि धेरै रकम होइन, वार्षिक 12,000 रुपियाँ दिएर उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको योगदानलाई कदर गर्ने गरिरहेका छौँ। र हामीले 5 वर्ष अहिले निरन्तर रूपमा यसलाई अगाडि बढिरहेका छौँ। यसले गर्दा ज्येष्ठ नागरिकहरू अलिकति प्रोत्साहित पनि भएका छन्। कमसेकम राज्यले हामीलाई पनि सम्झने गयो, राज्यले आफ्नो दायित्व सम्झ्यो र हामी ज्येष्ठ भएका नागरिकहरू भनेको काम नलाग्ने होइन, तर हामी चाहिँ अनुभवका खानी र हामी इतिहास हो। जस हामी सम्पदाको धरोहर भने जस्तै उहाँहरू पनि एउटा इतिहासको धरोहर हो। त्यसलाई हामीले सम्मान गर्ने परिपाटी बसालेका छौँ। यसले गर्दा समाज र परिवारमा पनि उहाँहरू पनि आदर गर्नुपर्ने रहेछ भन्ने किसिमको वातावरण सिर्जना भएको छ। त्यस कारणले आमा बुवाहरू सबै काठमाडौँ महानगरपालिकाको यस निर्णयले उत्साहित पनि भएका छन् र हामीले चाहिँ यो वितरण गरेर जो बाहिर आउन सक्नुहुन्छ उहाँलाई एकै ठाउँमा ल्याएर दिने, जो घरबाट बाहिर निस्कन सक्नुहुँदैन उहाँलाई घर घरमा लगेर दिने व्यवस्था गरेका छौँ।
स्थानीय सरकारमा जनप्रतिनिधिहरूको आगमन पश्चात महानगरका तर्फबाट ज्येष्ठ नागरिकहरूलाई आर्थिक सहयोगसहित सम्मानित गर्दै आएको वडा नम्बर 22 का अध्यक्ष महर्जनले बताउनुभयो। ज्येष्ठ नागरिकहरूलाई गरिएको यो सम्मान महानगरका तर्फबाट मायाको चिनोको रूपमा लिन सकिने उहाँको भनाइ थियो।
हाम्रो समाजमा, परिवारमा ज्येष्ठ नागरिकहरूले जुन खालको आफ्नो जीवनकालमा योगदान दिनुभयो परिवारको आर्थिक सामाजिक रूपमा, त्यसको चाहिँ सम्मानस्वरूप यो एक हिसाबले पुरस्कार भनौँ होइन, उहाँहरूले चाहिँ को योगदान स्मरण गर्दै अहिलेको नेतृत्वले दिएको चाहिँ एक हिसाबले टोकन अफ लभ भनौँ न होइन, अहिलेको चाहिँ चलन चल्तीको भाषामा। यसलाई अब अहिलेको नेतृत्व हाम्रो प्रमुख मेयर विद्यासुन्दर शाक्यको विशेष पहलमा होइन, नेपालको अहिलेसम्म कुनै पनि पालिका र गाउँपालिका नदिएको उहाँको चाहिँ यो विशिष्ट खालको होइन, ज्येष्ठ नागरिकहरूले चाहिँ सम्झिने खालको चाहिँ यो व्यवस्था हो। र यो भोलि पनि अब यहाँको चाहिँ ज्येष्ठ नागरिकले सधैँ सम्झिराख्ने खालको चाहिँ कार्यक्रम जस्तो लाग्छ। यो निकै लोकप्रिय छ।
महानगरपालिका कार्यालयले जनप्रतिनिधिको आगमन भएसँगै महानगरवासी स्थानीय ज्येष्ठ नागरिकहरूलाई महानगर विशेष भत्ताबाट सम्मानित गर्दै आएको छ। नेपाल सरकारले नियमित रूपमा उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा बापतको वृद्ध भत्तासँगै महानगरपालिकाका तर्फबाट 75 वर्ष र सोभन्दा माथिका स्थानीय ज्येष्ठ नागरिकलाई समेत विशेष भत्ता उपलब्ध गराउँदै आएको हो। महानगरपालिकाले विशेष भत्ता अन्तर्गत प्रति व्यक्ति मासिक 1000 रुपैयाँका दरले वार्षिक रूपमा 12,000 रुपैयाँ प्रदान गर्दै आएको छ। यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि वार्षिक 3000 रुपैयाँका दरले भत्ता उपलब्ध गराउँदै आएको छ। वडा नम्बर 1 मा यस वर्ष सम्मानित हुनुहुनेहरूमा 225 र वडा नम्बर 22 मा 346 जना ज्येष्ठ नागरिक हुनुहुन्छ।
हाम्रो कला हाम्रो संस्कृति, मध्यपुर थिमी हाम्रो सम्पत्ति भन्ने मूल नाराका साथ मध्यपुर थिमीको ऐतिहासिक बिस्का जात्रा यस वर्षमा पनि मनाइने भएको छ। जात्रा सञ्चालनका विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेपालमा विविध धर्म संस्कृति भए पनि सबै विविधतामा एकता भएर अघि बढिरहेको बताउनुभयो। उहाँले बिस्का जात्रा भक्तपुर थिमीको मात्र नभएर सिङ्गो देशको जात्रा भएको बताउनुहुँदै नेपालमा जति पनि मूर्त तथा अमूर्त सम्पदाहरू छन् त्यसले देशको पर्यटन व्यवसायलाई चलायमान बनाउन सहयोग पुर्याइरहेको बताउनुभयो।
र अहिले जति पनि हाम्रो मूर्त सम्पदा छन्, अमूर्त सम्पदा छन्, यसले हाम्रो पर्यटन क्षेत्रलाई प्रवर्धन गरेको छ, यसले एउटा व्यवसायलाई प्रवर्धन गरेको छ। पर्यटन व्यवसाय हिजो यो व्यवसायको रूपमा थिएन। यो कुनै पनि पर्व चलाउँदा, कुनै पनि जात्रा चलाउँदा, कुनै पनि अमूर्त सम्पदा या मूर्त सम्पदा हिजो आम्दानीको स्रोत थिएन, तर अहिले एउटा आम्दानीको मूल स्रोतमध्ये नेपालको पर्यटन व्यवसाय पनि हो। कुनै समय हामी भन्थ्यौँ हिमाल हाम्रो लागि बोझ, हिमालको सट्टा त्यहाँ मैदान भएको भए बाली गर्न मिल्थ्यो भन्थ्यौँ। सायद अहिलेसम्म आउँदा हिमाल नभएको भए नेपाल विश्वमा चिनिने थिएन होला। अहिले सगरमाथाको देश भनेर हामी विश्वमा गौरव गर्छौँ।
कार्यक्रममा मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले बिस्का जात्राको महत्त्वबारे चर्चा गर्नुहुँदै बिस्का जात्रा स्थानीय क्षेत्रमा मात्र सीमित भएको र ओझेलमा परेको बताउनुभयो। उहाँले बिस्का जात्राले धार्मिक एवं सांस्कृतिक पर्यटन प्रवर्धन गर्न सहयोग पुर्याउने भएकाले यस्ता मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण गरिनुपर्ने धारणा राख्नु भएको थियो।
भक्तपुरको चाहिँ बिस्का जात्रा चाहिँ समग्रमा चाहिँ गुठी संस्थानबाट व्यवस्थापन गरिने जात्रा रहेछ। अनि त्यो पनि अब त्यसको बारेमा सिधा साथ पनि कन्फ्युजन गरेछ। अनि मध्यपुरतिरको जात्रा, हाम्रो सिन्दुर जात्रा र जिब्रो सेर्ने जात्रा चाहिँ यो फरक र छुट्टै समयमा हुन्छ। यो भक्तपुरको बिस्का जात्राको अन्तर्गत त्यससँग चाहिँ कुनै पनि लिङ्केजहरू योहरू छैन भन्ने कुराहरू उहाँलाई हिजो प्रश्न पारेर म हिँड्नुपर्ने भयो। यस कारणले गर्दा सिबिया र गुठी संस्थाकै साथीहरू पनि त्यसरी अल्मलिराखेको छ भने चाहिँ निश्चित रूपमा काठमाडौँको साथीहरू पत्रकार मिडिया र मिडिया जगतमा पनि त्यो भ्रम रहेछ भन्ने हामीलाई थाहा नै हो, त्यो हो नि। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले फरक फरकबाट सिन्दुर जात्रा जुन जुन रूपमा एकदमै हर्षोल्लास साथ मनाइन्छ, तोखाको काठमाडौँको चाहिँ हाम्रो लगभग 42वटा नेवारी सेटलमेन्टहरू रहेछ।
कार्यक्रममा मध्यपुर थिमी वडा नम्बर 4 का वडा अध्यक्ष कुमार श्रेष्ठले जात्रामा कुनै पनि विभेद नहुने भन्दै कुनै पनि जात्रा जात्रामा मात्र सीमित नभई एक अर्काको भावना र विश्वासमा चलिरहेको बताउनुभयो।
यही देवी चाहिँ एक गतिको जात्रामा हामी ब्यान्ठासेको जात्रा भन्छ। त्यो जात्रामा त्यो जुन एउटा ओह्रालो छ त्यो वैष्णो देवीको जात्रा हुँदाखेरि त्यो ओह्रालोबाट यता आउँदाखेरि पहिला चाहिँ यो जुन फेरि यो चाहिँ एउटा चाहिँ पुरानो एउटा तान्त्रिक विद्यामा पनि चाहिँ तान्त्रिक विद्याबाटै चलिराखेको जात्रा हो यो चाहिँ। अब एउटा अचम्मको कुरा यस्तो छ कि त्यो ठाउँमा जुन ठाउँबाट त्यो देवता ल्याउँदाखेरि त्यो ठाउँबाट पार चाहिँ ल्याउन सकिएन। जुन पूर्वी भेगमा पश्चिमबाट पूर्वी भेगमा ल्याउँदाखेरि त्यो ठाउँमा चाहिँ अड्क्यो। किन यो चाहिँ मतलब चाहिँ अड्क्यो भने ज्योतिष शास्त्रमा ज्योतिषलाई चाहिँ भन्दाखेरि यहाँ चाहिँ भगवान्भन्दा पनि बलियो त्यस्तो मतलब चाहिँ प्रेत, भूत प्रेत चाहिँ छ।
सोही पत्रकार सम्मेलनका माझ वरिष्ठ फोटो पत्रकार रत्न श्रेष्ठले खिच्नुभएका बिस्का जात्रा सम्बन्धी तस्बिरहरू प्रदर्शनीमा राखिएका थिए।
प्रदर्शनीको महानगरपालिकाका प्रमुख शाक्य तथा नगरपालिकाका प्रमुख श्रेष्ठले उद्घाटन गर्नुभएको हो। प्रदर्शनी 3 दिनसम्म सञ्चालन गरिएको थियो। जात्रामा तस्बिर खिच्दाको अनुभव साझा गर्नुहुँदै फोटो पत्रकार श्रेष्ठले त्यो क्षण जोखिमपूर्ण र चुनौतीयुक्त हुने भए पनि तस्बिरको महत्त्व भने अधिक रहने बताउनुभयो। जात्राको ऐतिहासिकता थाहा पाउनका साथै यसलाई जीवन्त राख्न तस्बिरहरूले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो।
तर फोटो प्रदर्शनीको मेन उद्देश्य भनेको यहाँको चाहिँ थिमको जात्राबारे चाहिँ हामी काठमाडौँको मेयर साहबलाई, काठमाडौँको जनतालाई पत्रकार मार्फत चाहिँ प्रचार गर्न खोजेकै हो। र अहिले हाम्रो मेयर साहबज्यू आइपुग्नु भएको छैन, एकैछिनमा आउनुहुन्छ होला। हाम्रो मदन मेयर साहबज्यूले चाहिँ सम्पर्कमै रहनुभएको छ। र फोटो प्रदर्शनीको क्रममा चाहिँ फोटो खिच्दाखेरि जति गाह्रो छ त्यो खिच्नेलाई मात्रै थाहा हुन्छ, होइन? समाचार सङ्कलन र फोटो सङ्कलनमा धेरै अन्तर छ। मलाई के लाग्छ भने, मलाई त त्यति थाहा छैन, तर तैपनि अलिकति एउटा फोटोले 1000 वर्डको चाहिँ समाचार जस्तै प्रचार गर्न सकिन्छ फोटो हेरेपछि भन्छन्, होइन? तर फोटो फिल्डमै जानुपर्छ, समाचार चाहिँ फोनमै कन्ट्याक्ट गर्न सकिन्छ। धेरै गाह्रो छ। मैले भर्खर चाहिँ यहाँ हाम्रो चाहिँ एउटा सरलाई भनेको थिएँ, सर यो फोटो खिच्दाखेरि अघि त्यहाँ जुन चाहिँ अबिर जात्राको फोटो खिच्यो, त्यहाँ क्यामेराको चाहिँ यस्तो बिजोग हुन्छ, क्यामेरा चाहिँ खत्तमै हुन्छ।
बिस्केट जात्राका नामले परिचित मध्यपुर थिमीको बिस्का जात्रा प्रत्येक साल नयाँ वर्ष अर्थात् वैशाख 1 गते विशेष रूपमा मनाइन्छ। जात्रा भने चैत मसान्तबाट नै सुरु हुन्छ। जात्रामा रहिआएको जिब्रो छेड्ने परम्परा विश्व चर्चित छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँहरूले महानगरपालिकाको सहकार्यमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ, जनचासोका विषयसँग सन्दर्भित विकास निर्माणका काम गर्नुभएको छ भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र बिहान 10 बजे पुनः प्रसारण हेर्न नबिर्सनुहोला। नमस्कार।